छोरीको बलिदान। छोरा बनेकी म त्यो बुबाको लागि जसलाई म बिदा पनि भन्न सकिनँ। सन् 2017मा मैले नेपाल छोडेँ। छोड्न चाहेर होइन, तर त्यसबाहेक कुनै विकल्प नै थिएन। हामी 7 जनाको परिवार थियौँ। बुबा, आमा, 4 छोरी र 1 छोरा। सधैँ सधैँ प्रेमले भरिएको तर सङ्घर्षले थिचिएको एउटा मध्यमवर्गीय परिवार। म दोस्रो छोरी, सन्तान चुपचाप हेर्ने र आमा बुबाले हाम्रो लागि गरेको दुःख बुझ्ने। बुबालाई मधुमेह अर्थात् डायबिटिज थियो। उहाँले कहिले त्यसको गुनासो गर्नु भएन, तर म उहाँको शक्ति बिस्तारै घट्दै गएको देख्थेँ। त्यति बेला म नेपालमै काम गर्थेँ, भाटभटेनीमा एउटा सेल्स गर्ल भएर। तर त्यो तलबले बुबाको उपचार खर्च धान्न सकिँदैन थियो। म असहाय महसुस गर्थेँ। परिवार हेरेर परिवार हेरेर मुटु टुक्रिएको जस्तो लाग्थ्यो। त्यसैले मैले निर्णय गरेँ विदेश जाने, खाडी मुलुकतिर रोजगारीको लागि। सजिलो थिएन। मैले रोइनँ जब छोडेँ। रोइनँ किनकि थाहा थियो म बलियो बन्नुपर्छ। मनमा एउटा मात्र कुरा थियो, तिमी परिवारको लागि गइरहेकी छौ, बुबाको लागि। एकपटक फर्किएँ 1.5 वर्षपछि। त्यसबेला बुबा अझै ठिक हुनुहुन्थ्यो, थाकेका तर हाँसिरहनु भएको। तर खाडी फर्किएपछि बिस्तारै कुरा बदलिन थाल्यो। फोनमा आवाज बिस्तारै मन्द हुन थाल्यो। शक्ति सकिँदै थियो। एक दिन बुबा दुर्घटनामा पर्नुभयो। झन्डै उहाँको ज्यानै जाने, कसै गरी बच्नुभयो। तर त्यही बेलामा कोरोना आयो। 2019मा बुबा अस्पताल भर्ना हुनुभयो। एक महिनाको लागि उहाँले ज्यान दिएर लडाइँ गर्नुभयो। हामीले पनि लड्यौँ, गरिबी विरुद्ध, दूरी विरुद्ध र त्यो दुनियाँ विरुद्ध जसलाई हाम्रो पीडा कुनै मतलब नै थिएन। मैले जागिर गुमाएँ। धेरै जसरी मलाई पनि जाऊ भनियो, तर मैले म्यानेजरलाई अनुरोध गरेँ, कृपया मेरो बुबा अस्पतालमा हुनुहुन्छ, म जुनसुकै समय काम गर्छु, जुनसुकै तलबमा। र उनले मलाई राखिदिए। त्यसपछि म काममै झुन्डिएँ। 16 घन्टा प्रतिदिन, कुनै आराम छैन। बचत त झन् सम्भव नै थिएन। तर कमाएको हरेक रुपैयाँ मैले घर पठाएँ, औषधिका लागि, उपचारका लागि, बुबाको जीवनका लागि। तर बुबा अझै टाढिँदै जानुभयो। फोनमा भन्नुहुन्थ्यो, म निदाउनु पर्छ। केही दिन त कुरा नै हुन सक्दैन थियो। र एक दिन बुबाले एउटा कुरा भन्नुभयो, त छोरी मात्र होइनस्, तै छोरा जस्तै भएकी छेस्। त घर आउँदा मलाई निको लाग्छ। त्यो वाक्य आज पनि मेरो मुटुमा पूजा जस्तै जीवित छ, अझै चिच्याइरहेको जस्तो लाग्छ। म फर्किन चाहन्थेँ, फर्कनु पर्यो। तर नयाँ कम्पनीमा गएकी थिएँ, केही पनि बचत थिएन, फ्लाइट टिकटको पैसा पनि थिएन। र एक दिन जब काममा थिएँ, फोन आयो, बुबा जानुभयो। एकैछिनमा मेरो सारा संसार भत्कियो। चिच्याएँ, रोएँ, म आफूलाई हराएँ। काममै बुबाको नाम लिँदै रोएँ, बुबा बुबा भन्दै, जसरी मेरो आवाजले उहाँ फर्कनुहुन्छ जस्तो लाग्यो। तर उहाँ जानु भइसकेको थियो। 3 वर्ष 6 महिनापछि पनि मैले बुबाको अनुहार देख्न पाइनँ। सबैलाई आग्रह गरेँ, मलाई घर जान सहयोग गरिदिनुहोस्। सबैलाई भने, पैसा थिएन। बिदाई भन्न पनि म पुग्न सकिनँ। बुबाको शरीर गाउँमै गाडिएको थियो। जब म पुगेँ, 2 दिन बितिसकेको थियो। कसैले शव राखेनन्, कसैले प्रतीक्षा गरेनन्। हाम्रो लागि त्यो लास होइन, हाम्रा बुबा थिए, हाम्रो परिवारका जग, जसलाई बचाउन मैले सबै थोक गरिरहेकी थिएँ। तर जसलाई हामी नजिक ठान्थ्यौँ, कसैले साथ दिएन। कतिपय त शत्रु जस्तै व्यवहार गरे।
उनीहरूले महसुस गरेनन् जुन पीडा हामीले गर्यौँ। हामी पुग्दा आमालाई देख्यौँ। उहाँ रोइरहनु भएको थिएन, उहाँ हराइरहनु भएको थियो। जीवनभर जुन साथीसँग संसार बनाउनु भयो, त्यो सहारा एक्कासी गुमाउनु भयो र म मेरो साथमा थियो केवल पछुतो। म उहाँको हात समात्न सकिनँ, म उहाँको आँखामा हेर्न सकिनँ, मैले भन्न सकिनँ, अब म आएकी छु बुबा। तर योभन्दा पनि गहिरो पीडा के थियो थाहा छ? मसँग बुबासँगको एउटै फोटो थिएन, मसँग बुबाको एउटै फोटो छैन। एकपल्ट पनि खिचेनौँ। हामी जहिले पछि खिचौँला भन्थ्यौँ, तर त्यो पछि कहिले आएन। अब मसँग केही छैन, न तस्बिर न कागजमा सम्झना, सिर्फ उहाँको अनुहार मेरो हृदयमा सजिएको। त्यो पीडा चिच्याउँदैन, तर कहिले मेटिँदैन। आज पनि हरेक दिन म यी प्रश्न बोकेर बाँचिरहेकी छु। किन छिट्टै फर्किन सकिनँ? किन बुबाको अन्तिम घडीमा म उहाँसँग हुन सकिनँ? किन माया गरेर पनि म उहाँलाई बचाउन असफल भएँ? मैले उहाँलाई सबै दिएँ, मेरो बल, मेरो समय, मेरो यौवन, तर अझै ढिलो भएछ। तर यदि म बुबासँग बोल्न पाउने थिएँ भने म भन्न चाहन्थेँ, बुबा माफ गर्नुहोस्, मैले सक्दो कोसिस गरेँ तर म पुग्न सकिनँ, तपाईँको हात समात्न सकिनँ, बिदा भन्न सकिनँ, तपाईँको एउटा फोटो पनि छैन जसलाई चुम्न सकौँ। तर कृपया विश्वास गर्नुहोस्, मैले जे गरेँ हाम्रो लागि गरेँ। तपाईँलाई म माया गर्थेँ, अझै म गर्छु। म ढिलो भएँ, तर तपाईँ मेरो लागि सधैँ पहिला हुनुहुन्छ। तपाईँले मलाई बल दिएर बचाउनु भयो। तपाईँको सम्झनाले मलाई अझै बाँच्न प्रेरणा दिन्छ। बुबा, जब तपाईँ मेरो वरिपरि हुनुहुन्थ्यो, म सायद त्यो माया, त्यो साथको महत्त्व यति गहिरोसँग महसुस गर्न सक्दिनँ थिएँ। तर आज तपाईँ बिना यो संसार बाँचिरहँदा बुझ्छु, तपाईँको अस्तित्व, तपाईँको हरेक कुरा कति अनमोल थियो। तपाईँको अनुपस्थितिले सिकायो, जुन माया मैले सजिलै पाएको थिएँ त्यो संसारकै सबैभन्दा अमूल्य चिज रहेछ। तपाईँको मौनताले भन्यो, म तिम्रो हर सासमा छु, बस देखिन्न। आज म बाँचिरहेकी छु, तर हरेक सफलतामा तपाईँको अभाव छ, हरेक हाँसोमा तपाईँको याद छ र हरेक एक्लोपनमा तपाईँको मायालु नजर खोजिरहेकी छु। तपाईँ गएपछि मात्र मैले बुझ्न सकेँ, बुबा भन्ने शब्दमा संसारको सबैभन्दा गहिरो प्रेम लुकेको रहेछ र त्यो प्रेम बिना यो जीवन अधुरो लाग्छ। म तपाईँलाई माया गर्छु बुबा, सधैँ। जति लामो यो जीवन होस् पनि, जहाँ कतै हुनुहुन्छ तपाईँको आत्माले शान्ति पाओस्।